तिमी नै हौ मेरो माया, तिमी नै हौ, तिमी नै हौ मेरो माया, तिमी नै हौ। हे आमा, हे आमा, संसार तिमी नै हौ आमा। तिमीले त भन्या थियौ छाडेर जाने छैनौ, अरूको थाहा भएन आफू चाहिँ त्यस्तो होइनौ। मुटु नै चोरी लग्यौ सुटुक्कै आफ्नो पारी, वचन त गर्यौ मिठो तर हजम भयो जिम्मेवारी। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त झैँ पारेछौ है अर्कै केटोसँग, अब म भन्ने के गरौँ। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त झैँ पारेछौ है अर्कै केटोसँग, अब म भन्ने के गरौँ। Thank you दाइ,
अब म भने के गरौँ यार, यस्तो गायक यहाँ अगाडि भएपछि खतरा खतरनाक भइरहेछ आज। सो रबिन भाइ भइसकेपछि जहिले पनि जहाँ पनि सङ्गीतमय हुन्छ। Hello Tikapur, a entertaining YouTube channel. अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुर च्यानलमा आज हामीले एकजना अर्को अतिथि लिएर आएको छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। ढिलो नगरी म आजको हाम्रो अतिथिसँग कुराकानी गर्न जाँदैछु। उहाँ हुनुहुन्छ गायक रबिन स्वार काजी। रबिन मेरो प्यारो भाइ पनि हुनुहुन्छ। रबिन, स्वागत छ हेलो टिकापुरमा।
धन्यवाद दाइ। हेलो टिकापुरमा मलाई केही शब्दहरू बोल्नलाई इन्टरभ्यूमा बोलाइदिनु भयो, एकदमै धन्यवाद। हेलो टिकापुर हेरेर बस्नुभएको सम्पूर्णलाई पनि एकदमै धन्यवाद। तपाईँहरूको सामु आएर केही शब्दहरू बोल्न पाएकोमा एकदमै खुसी छु म।
रबिन स्वार काजी, स्वार त प्राय हामी सुनिरहेको हुन्छौँ, तर यो काजी कताबाट जोडियो? कताबाट जोडियो?
अब यो काजी कसरी जोड्यो भन्दाखेरि अब पहिला पुर्खाहरूतिर चाहिँ अब स्वार काजी भन्दै आएका थिए। अनि अब यता हामीहरू बस्दाखेरि नि अब हाम्रो घरतिर हजुरबाहरूलाई अब ड्याडीहरूलाई काजी साहब भन्ने टाइपको सुन्दै आएको थियौँ र स्वारहरूलाई, विष्टहरूलाई, थापाहरूलाई काजी भन्दो रहेछ। अनि त्यसैले चाहिँ किन यसलाई नै हराउनु भनेर चाहिँ यसलाई रबिन स्वार काजी नै राखेको।
तपाईँलाई नि काजी साहब पनि भन्छन् त्यसो भए, तपाईँलाई पनि भन्छन् त्यसो भए।
भन्छन् अब सानो हुँदाखेरि अब छोटा काजी भन्थे, अब काजी काजी भन्छन्, त्यही हो।
ओके रबिन, कतिवटा गीत गाइसक्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म त्यही 8-9 वटा।
8-9 वटा। त्यहाँभरिको सबैभन्दा बेस्ट गीत?
त्यहाँभरिको सबैभन्दा बेस्ट गीत भन्दाखेरि अब त्यही मेरो माया तिमी बुझन, यिनीहरू नै बेस्ट गीत।
दर्शकले रुचाएको कि तपाईँले रुचाउनु भएको?
दर्शकले रुचाएको चाहिँ मेरो माया भन्ने गीत चाहिँ रुचाउनु भएको थियो। अब मलाई नि मनपर्छ। अब खासमा भन्नुपर्दाखेरि त आफूले गाएको गीत आफूलाई मन पर्दैन होइन, ठिकै लाग्छ।
पहिला उहाँको बेस्ट गीत तथा दर्शकले बेस्ट भनेको गीत मेरो माया, यो सुनौँ रबिन।
हुन्छ। बिहानीको किरणसँगै तिमी मुस्कान बोकी ल्याउँछौ, इन्द्रेणीको सप्तरङ्ग झैँ तिमी जिन्दगी रङ्गाउँछौ। हावासरी आइदिन्छौ, मुटुभित्र बसिदिन्छौ, मिठो मुस्कान छरिदिन्छौ, मेरो दुःख सबै भुलाइदिन्छौ। तिमी नै हौ मेरो माया, तिमी नै हौ, तिमी नै हौ मेरो माया, तिमी नै हौ। Thank you दाइ।
गीत कसको लागि गाउनुभएको?
अब गीत खास त कसैको लागि गाउँछु भनेर चाहिँ गाएको होइन, अब एउटा चाहिँ रोमान्टिक टाइपको गीत बनाउनु पर्यो भन्ने सोच आएको थियो, अनि लेख्दै जाँदा यस्तै भयो।
बेस्ट गीत त यो भयो, करियर कताबाट सुरु भयो? पहिलो गीत कुन,
पहिलो गीत चाहिँ अमूल्य माया भन्ने चाहिँ हामीले गरेको थियौँ गीत। एउटा ऱ्यापर भरत समारीसँग मैले फिचरिङ गरेको थिएँ र उहाँको रियल स्टोरीमा चाहिँ त्यो गीत बनाएको थियो हामीले। फ्यामिली सम्बन्धित थियो त्यो गीत चाहिँ।
कति वर्ष अगाडिको कुरा हो यो?
यस्तै 6-7 वर्ष जति भएको होला।
कस्तो रेस्पोन्स कस्तो आयो त्यो गीतको? पहिलो गीतबाट राम्रै रेस्पोन्स आयो अथवा चाहिँ ठिकठिकै आयो अथवा रेस्पोन्स त्यति राम्रो आएन, के थियो?
अब पहिलो गीत थियो, अब धेरै अनुभव नि गर्न पाएको थिएन मैले, अब ठिकै टाइपको भएको थियो त्यो गीत चाहिँ। अब त्यस्तो नराम्रो पनि आएन रेस्पोन्स, राम्रो पनि आएन, ठिक ठिकै भयो। जे होस् त्यो गीतबाट चाहिँ एउटा प्रेरणा मिल्यो, यो गीत राम्रो छ यस्तै गर्दै जानु भनेर चाहिँ धेरैले भन्ने गरे। त्यसपछि चाहिँ मैले बिस्तारै गीतहरू गर्न थालेँ, त्यही हो।
रबिनलाई सङ्गीतप्रति, गीत गाउनेप्रति कति वर्षको उमेरदेखि लगाव, जुन मैले गीत गाउनुपर्छ त्यो कति वर्षको उमेरदेखि आयो?
अब खासमा त्यसरी अब गीत सुन्न चाहिँ अब सानैदेखि इन्ट्रेस्ट थियो, अब गीतहरू सुन्थेँ सानैबाट। तर खासमा चाहिँ अहिले पनि अब यत्तिकै बोल्नु पर्दाखेरि मलाई डर लाग्छ, लाज लाग्छ होइन। अब त्यो गीत गाउँदाखेरि त झनै अब डर लाग्थ्यो, लाज लाग्थ्यो। अब गीत गाउने इन्ट्रेस्ट चाहिँ गीत गाउनुभन्दा पनि पहिला सुरुमा सुन्ने इन्ट्रेस्टहरू थियो। अनि एसएलसी दिँदाखेरि अलिक बढी नै रुचि थियो। अनि एसएलसी पास आउट गरिसकेपछि college level +2 level पढ्दाखेरि चाहिँ गीतहरूमा चाहिँ एकदमै धेरै रुचि थियो होइन। अनि त्यस पछाडि गीत गाउन चाहिँ मैले त्यही +2बाट नै उ गरेको, सुरु गरेको।
सानो सानो बेलामा पनि गीत गाउनुहुन्थ्यो त्योभन्दा अगाडि?
अब त्योभन्दा अगाडि सानो सानो बेला चाहिँ अब त्यही गीतहरू सुन्दै अब फलो गरिन्थ्यो हल्का फुल्का। अब त्यसरी एकदमै पुरा गीत नै गाउँछु बनाउँछु भन्ने टाइपको चाहिँ फिलिङ थिएन।
त्यो एकदमै मनपर्ने गीत हुन्छ नि, अब मलाई पनि एउटा गीत छ जो मलाई एकदम मनपर्छ, त्यस्तै रबिनलाई एकदमै मनपर्ने, आफै त एउटा गायक हुनुहुन्छ तर तपाईँलाई पनि मनपर्ने त्यस्तो कुनै गीत छ आफ्नोभन्दा बाहेक?
आफ्नोभन्दा बाहेक मेरो त थुप्रै गीत छ मनपर्ने चाहिँ। अब सानो हुँदाखेरि छुट्टै थियो, अब अलि ठुलो हुँदाखेरि छुट्टै।
सानोमा हुँदाखेरिको कुन गीत?
सानो हुँदाखेरि एउटा त्यतिखेर हेमन्त शर्माको चाहिँ एउटा गीत चाहिँ त्यतिखेर पपुलर थियो है। अब त्यो गीत चाहिँ मन पर्थ्यो, मैले त्यो गीत सुन्थेँ, मन पर्थ्यो।
कुन गीत त
त्यो फुल हौ भने रसाइदेऊ।
सुनौँ न त। ल
अब त्यो अब धेरै पहिला सुनेको गीत हो, खासै लिरिक्सहरू मलाई कण्ठ चाहिँ छैन, लिरिक्स कम्पोजिसनहरू, त्यही पनि थोरै। फुल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, हँसाए नि हँसाइदेऊ, रुवाए नि रुवाइदेऊ, माया गर्छु भन्नेले रिमाई माया देखाइदेऊ। यो गीत चाहिँ थियो। तर
ल ल ठिक छ, सानो बेलाको त्यो गीत मनपर्ने गीत। अलि ठुलो हुनुभयो,
अलि
मानौ अलि ठुलो, बिस्तारै तपाईँ ठुलो हुनुभयो, त्यसपछि मनपर्ने गीत कुन?
त्यसपछि मनपर्ने मलाई चाहिँ त्यसपछि अलि सेन्टिमेन्टल टाइपको गीतहरू एकदमै मन पर्थ्यो। अब आमा सम्बन्धी गीतहरू पनि मन पर्थ्यो मलाई। एउटा अमूल्य अमूल्य मेरो मेरो जीवन भन्ने एउटा आमाको गीत थियो, त्यो चाहिँ मन पर्थ्यो।
सुनौँ न त त्यो पनि।
सुन्नुपर्ने। अमूल्य मेरो मेरो जीवन उपहार तिम्रै नै हो, कोसेली धेरै धेरै चोखो तिम्रै मायाको प्रतीक हो। तिम्रो न्यानो काखभरि कति सपना मैले देखेँ, समाई तिम्रा हातहरू कति बाटो म हिँडे, संसार तिमी नै हौ आमा, अपार तिमी नै छौ आमा, हे आमा, हे आमा, संसार तिमी नै हौ आमा। Thank you.
त्यसपछि चाहिँ अझ ठुलो भएपछि को स्टेज अहिले हो कि त्यसभन्दा बिचमा पनि कुनै स्टेज थियो?
कुनै अर्को गीतको लागि?
त्यसपछि थियो स्टेजहरू चाहिँ।
हामी धेरै गीत सुन्छौँ तपाईँको आज, तपाईँलाई मनपर्ने गीतहरू अनि तपाईँको गीतहरू पनि। कुन गीत
मनपर्ने चाहिँ थुप्रै छ मनपर्ने सिङ्गरहरू, आर्टिस्ट।
अहिले लेटेस्ट तपाईँलाई चाहिँ अहिले आफ्नो बाहेक मनपर्ने अहिले चलिरहेको गीत कुन छ?
नेपाली म्युजिक इन्डस्ट्रीको चाहिँ आजभोलि मुभीको गीतहरू चाहिँ अलिक मनपर्छ मलाई चाहिँ। अब मुभीहरूमा थुप्रै छ गीतहरू चाहिँ।
सुनम।
अब मुभीको जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्नै सकिन छु, तिम्रो माया लट्याइ सधैँ नै निर्जीव ढुङ्गा जस्तै भएछु, खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा। Thank you.
अघि पनि एउटा गीत हामीले सुन्यौँ आमाको बारेमा, अहिले पनि आमैको बारेमा चाहिँ मनपर्ने गीत तपाईँको दुईवटा हामीले सुन्यौँ, त्यो पनि दुइटैमा चाहिँ आमा सम्बोधन भएको थियो। कतिको माया गर्नुहुन्छ आफ्नो आमालाई?
अब अभियसली अब मैले मात्र होइन, अब सबैले आमालाई चाहिँ अब एकदमै धेरै माया पूजा गर्छन् होइन।
होइन, सबैले माया गर्छन्, तर तपाईँको माया कति छ त्यो जान्न चाहन्छु, कति छ?
अब माया धेरै नै छ, अब देखाएर देखाउन सकिँदैन, माया धेरै छ।
बुझ्नु भएन मेरो क्वेसनको अर्थ, बुझ्नु भएन। माया बुवाको भन्दा आमाको छ भन्न खोजेको कि मैले।
हजुर, अब छ, आमाको छ।
अनि अब म्युजिक करियर तपाईँको ग्रो हुँदैछ, लगभग कति वर्ष भयो म्युजिक करियरमा लाग्नुभएको?
म्युजिक करियरमा इन्भल्भ भएको त्यही 6-7 वर्ष जति भयो होला।
के छ पहिलाबाट अलिकति ग्रो अप भएको जस्तो लागिरहेछ कि म त्यही ठाउँमा छु जस्तो लागिरहेको छ, के छ?
पहिलाको भन्दा अलिक ग्रो अप नै छ।
त्यो हामीले पनि देखिरहेछौँ। र 6-7वटा चाहिँ गीतहरू निकालिसक्नु भएको छ, आइसक्यो मार्केटमा, नयाँ अझै आइरहेको होला। प्याटर्न जुन हुन्छ नि, एउटा लोक प्याटर्न भन्ने हुन्छ, पप प्याटर्न भन्ने हुन्छ, लोक पप भन्ने छ। तपाईँ कस्तो प्याटर्नको गायक हो?
मेरो चाहिँ पप प्याटर्न के वेस्टर्न पप।
Western pop.
हजुर,
दुईवटा यो गीत गाउनुभयो, यो पनि पप प्याटर्नभित्रै पर्छ?
पप प्याटर्नभित्रै पर्छ, टोटल्ली वेस्टर्न चाहिँ होइन, पप प्याटर्नभित्रै पर्छ।
के छ पपमा अहिले तपाईँले रुचाउनु भएको गायक को हुनुहुन्छ नेपालमा?
पपमा अहिले धेरै नै गायक हुनुहुन्छ आइराख्नु भएको, नितेश जङ कुँवर, स्वप्न सुमनहरू। मलाई मनपर्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ।
मलाई नितेशको गीत सङ्गीत एकदमै मनपर्छ। सो मेरो रिक्वेस्टमा एउटा है नितेशको कुनै एउटा गीत तपाईँबाट सुन्न चाहन्छु।
नितेश जङ कुँवरको एउटा पीडित भन्ने गीत चाहिँ थोरै गाउन चाहन्छु। तिमीले त भन्या थियौ छाडेर जाने छैनौ, अरूको थाहा भएन आफू चाहिँ त्यस्तो होइनौ, मुटु नै चोरी लग्यौ सुटुक्कै आफ्नो पारी, वचन त गर्यौ मिठो तर हजम भयो जिम्मेवारी, आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त झैँ पारेछौ है अर्कै केटोसँग, अब म भन्ने के गरौँ, आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त झैँ पारेछौ है अर्कै केटोसँग, अब म भन्ने के गरौँ। Thank you दाइ।
अब म भने के गरौँ यार, यस्तो गायक यहाँ अगाडि भएपछि खतरा खतरनाक भइरहेछ आज। सो रबिन भाइ भइसकेपछि जहिले पनि जहाँ पनि सङ्गीतमय हुन्छ। सो आज अलिकति बेग्लै मजा आइरहेछ मलाई, किनभने पहिलो इन्टरभ्यू रबिन भाइसँग, रबिन भाइको पहिलो इन्टरभ्यू हेलो टिकापुरमा भइरहेको छ र यसपछि अझै अरू दिनमा अझै उहाँसँग चाहिँ अझै धेरै कुराकानी हुनेछ, अझै उहाँको इन्टरभ्यूहरू आउनेछ हेलो टिकापुरमा पक्कै पनि। र अब म अलिकति डिपली जाँदैछु, डिपली। तपाईँ त म्युजिकमा एकदमै डिपली छिरिसक्नु भएको छ, अझ म तपाईँ सँगसँगै म्युजिकभित्रै जान चाहन्छु। म्युजिक के हो जस्तो लाग्छ तपाईँलाई?
म्युजिक चाहिँ एउटा भित्री मनको फिलिङ्स हो जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा फिल बिना चाहिँ अब म्युजिक नै क्रिएसनै हुँदैन। अब केही गीतहरू लेख्नलाई पनि अब फिलमा डुबेर लेख्नु पर्यो, केही म्युजिक बनाउनलाई पनि फिलमा हुनु पर्यो। एउटा फिलिङ चाहिँ म्युजिकसँग रिलेटेड छ। म्युजिक चाहिँ एउटा भित्री मनको चाहिँ एउटा फिलिङ चाहिँ हो।
कति तागत छ म्युजिकमा? के के गर्न सक्छ म्युजिकले?
अब म्युजिकमा धेरै नै ताकत छ। अब धेरै कुराहरू गर्न सक्छ म्युजिकले चाहिँ। अब बिचमा केही समय अगाडि एउटा यस्तो म्युजिक थियो अरे कि त्यो म्युजिक सुनेर मान्छेहरू सुसाइड गर्थ्यो अरे कि, अब त्यो म्युजिक नै बन्द गरिदिएको थियो अरे कि। त्यतिसम्म
त्यस्तो गीत त रबिनको आउँदैन।
नै त्यस्तो गीत चाहिँ आउँदैन। ल ताकत चाहिँ त्यतिसम्म म्युजिकको त्यतिसम्म ताकत रहेछ कि एउटा कुन देशमा चाहिँ त्यस्तो पनि थियो अरे कि।
अनि रबिन, मलाई यो भनिदिनुहोस् कि तपाईँको जिन्दगीमा कुनै त्यस्तो क्षण तपाईँले रोइरहेको मान्छेलाई चाहिँ हँसाउनु भएको त्यस्तो क्षण कहिले आयो?
अब एकदमै रोइराखेकै मान्छेलाई चाहिँ हँसाउने क्षण चाहिँ आएन होइन, तर अलिकति ठुस्केर रिसाएर बसिरहेको मान्छेलाई चाहिँ हँसाउने चाहिँ आयो।
ठुस्किएर, मतलब गर्लफ्रेन्डलाई फकाउनु भयो गीत गाएर, त्यही हो?
अब गर्लफ्रेन्ड भन्दा पनि अब साथी, घर परिवार, अब कहिलेकाहीँ घरमा पनि अब अलिकति रिसाएर बसिरहेको हुन्छ नि त, अब त्यस्तो बेला अब यसो हँसाउनलाई गिटार समातेर यसो गऱ्यो भने कहिलेकाहीँ हाँसिदिन्छन्, त्यही होला।
ए, त्यसो भए घरमा रमाइलो गर्नुहुन्छ, रमाइलो गराउनुहुन्छ, गीत सङ्गीत जे होस् सुनाउनुहुन्छ।
हजुर, अब कहिले कसो घरतिर पनि अब साथीहरू पनि यताउता।
कतिको सपोर्ट छ रबिनलाई घरबाट सङ्गीत को? यो के छ भने नेपाली समाजमा अलिकति चाहिँ पढ्नुपर्छ त चाहिँ एउटा काम गर्नुपर्छ भने यसलाई म्युजिक पनि एउटा काम त काम हो, तर यसलाई चाहिँ कामको रूपमा लिँदैन।
हजुर,
कतिको सपोर्ट छ?
घरबाट सपोर्ट चाहिँ अहिले छ। अब स्टार्टिङको बेला चाहिँ मेरो नि सेम फेस थियो त्यस्तै, अब घरबाट त्यो सपोर्ट नै थिएन म्युजिक भनेपछि, पढ्नुपर्छ, केही गर्नुपर्छ, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने खालको थियो। आजभोलि जे होस् म्युजिक गर्दै जाँदा अब त्यस्तो नगर है, छोडिदे चटक्कै भन्ने चाहिँ छैन होइन, गरिरहेछ ठिक छ गर भन्ने टाइपको सपोर्ट चाहिँ छ।
के छ त, पैसा आउँछ म्युजिकबाट? के छ नेपालमा म्युजिक मा लागेको मान्छे सेक्योर हुनसक्छ?
अब खास अब सेक्योर हुने मान्छेहरू सेक्योर पनि भइरहेका छन्। अब त्यही हो, अब गाह्रो चाहिँ गाह्रो छ, पैसा आउँछ भन्दा पनि अब गाह्रो छ यो लाइन चाहिँ होइन। अब गर्दै जाँदा, अब मेहनत गर्दै जाँदा सफलता त जुन कुरामा पनि हुन्छ। अब पैसा भन्दा पनि अब म्युजिकबाट पैसा भन्दा पनि अब म्युजिक के भनौँ यार, अब एउटा सेम डायलग हुन्छ फेरि यार। अब म्युजिकबाट पैसा भन्दा पनि अब रिसेन्टली केही दिन अगाडि मैले सुगम दाईको इन्टरभ्यू हेरेको थिएँ, त्यसमा दाईलाई नि सेम क्वेसन गरेको थियो। दाईले त्यहाँ भनेको एन्सर चाहिँ मलाई एकदमै मन परेको थियो, त्यही एन्सर चाहिँ मैले सेयर गर्न चाहेँ। अब मैले म्युजिक चाहिँ पैसाको लागि होइन, बरु मैले पैसा कमाएर चाहिँ म्युजिक गरेर आएको छु भन्नुभएको थियो दाईले। त्यो कुरा चाहिँ मलाई एकदमै चित्त बुझ्यो क्या, नेपालको अब सुगम दाई जस्तो मान्छेले यस्तो भन्नुभएको थियो।
सुगम पोखरेल उहाँले त त्यो भने पनि पैसा त कमाइराख्नु भएको छ, मजाले कमाइराख्नु भएको छ होइन?
हजुर, त्यही त।
रबिन, सुगमसम्म पुग्नको लागि कस्तो कस्तो सुगम गीतहरू रबिनको आउँदैछ?
अब मेरो गीतहरू चाहिँ अब बिस्तारै आउँदैछ होइन। अब एकदमै मैले फटाफट गीतहरू चाहिँ निकालेर आएको छैन, मैले धेरै नै ग्याप गरेर निकालेर आएको छु। अब आउँदैछ मेरो गीतहरू, आउने नै छ अब जबसम्म अब छ।
प्रायः जसो रबिनको गीत अलिकति लभ सङहरू, प्राय धेरै लभ सङ चाहिँ एकदमै माया प्रीतिको गीतहरू मात्रै हामीले सुन्न हेर्न पाइरहेका छौँ। यसमा कारण के छ?
अब यसमा कारण त्यस्तो साह्रो कारण चाहिँ केही नै छैन होइन। अब गीत लेख्न थाल्छु, अब गीत बनाउन थाल्छु, अब त्यो आफै नै अब लभ सङ जस्तो हुन्छ कि। अब जे होस् अब मजा आउँछ कि, एउटा फिल लभ सङमा फिल बढी हुन्छ, एउटा मेलोडीहरू बढी हुन्छ होइन। त्यो गीत गर्दै जाँदा अब त्यो लभ सङ नै बनिहाल्छ, अब त्यही हो।
चटपटै गीत, यस्तो चटपटै गीतहरू रबिनको कहिले आउँछ?
अब चटपटे गीतहरू पनि अब आउँदैछ रिसेन्टली, अब एक दुईवटा प्रोजेक्ट छ चटपटे गीत। आजभोलि अब चटपटे नै चलिरहेछ, ल एकचोटि चटपटे नै गरिदिउँ भनेर चटपटे पनि आउँदैछ बिस्तारै।
कति खानु मोमो है, चटपटे खाउँ अब।
हजुर,
चटपटे गीत तपाईँलाई मनपर्ने चटपटे गीत अरू गायकहरूबाट एउटा चटपटे गीत तपाईँलाई एकदम भन्नुपर्दा मेरो फेभरेट यो हो भन्नुपर्दा चाहिँ कुन गीत हो त्यो?
अब खासमा भन्नुपर्दा मलाई चटपटे भन्दा अलिकति मेलोडी टाइपको गीतहरू बढी मनपर्छ।
चटपटे नै मन पर्दैन कुनै पनि?
चटपटे नै अब सुन्न त सुनिरहेको हुन्छु, राम्रो ठिकै लाग्छ। अब एकदमै कण्ठै भएको चाहिँ छैन, अब त्यस्तो कण्ठै भएको चाहिँ छैन। अब धेरै गीतहरू छ सुनेको चाहिँ, चटपटे गीत कुन भनिदिउँ त?
चटपटे यो शब्द लाई बुझ्नु भएको छ साथीहरूले। सो रमाइलो एकदमै चाहिँ सुन्दा त्यो डान्सिङ नम्बर टाइपको चाहिँ गीतलाई चाहिँ हामीले यहाँ चटपटेको रूपमा चाहिँ यहाँ सम्बोधन गरेका छौँ। त्यो डान्सिङ नम्बर
त्यस्तोमा डान्सिङ नम्बरमा अब एउटा निरजले रिसाउने टाइपको।
यो सुनौँ न त, त्यो अलिकति रमाइलो पनि होला। हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरू, अब सुरु हुँदैछ उहाँको तर्फबाट निर जहिले रिसाउने। अब कसलाई भन्न खोज्नु भएको, म यो गीत गाइसकेपछि फेरि सोध्छु।
ओके निर, अब दाइले अब एकदमै चटपटे चटपटे कुरा गरिदिनु भयो यसमा। अब चटपटे निरजले रिसाउने खासै धेरै चटपटे चाहिँ होइन यो, अब तैपनि डान्सिङ नम्बरमा पर्छ। अब मलाई अलिकति म्यासअप तरिकाले गाउँछु होला सायद। Let's do it. निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। माया बिरानो हो, बिरानो भएरै गो, अब झुठो नबनेर माया साटेकै हो हो हो। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने, मै रिसाउँदा माया पिरिम कसले बचाउने। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। Thank you.
मै हुँ फकाउने भन्नुभयो नि, रिसाएको मान्छेलाई तपाईँले फकाउनु आउँछ कि आउँदैन तपाईँलाई?
हजुर,
जस्तो कि फकाउनु भएको छ भएको छ?
अब त्यति पुरा एकदम एक्सपिरियन्स चाहिँ छैन, एकदम फकाउन चाहिँ अब रिसाएपछि
फकाउने एउटै तरिका होला फेरि त्यो गीतबाटै। यही गीत गाइदियो नि भयो।
अब कोही रिसाइरहेछ भने चाहिँ मलाई नि झन् धेरै रिस उठ्छ। त
तपाईँ पनि रिसाउनुहुन्छ र?
अब कहिले कसो अब हुन्छ नि, अब कहिले कसो रिस उठ्छ, तर
एकदमै कुल मान्छे मैले देखेको, सुपर कुल टिकापुरमा सिङ्गर रबिन स्वारकाजी मेरो तर्फबाट है नम्बर वानमा पर्नुहुन्छ तपाईँ, सुपर सुपर कुल सिङ्गरमा चाहिँ। सो अब रबिन कसरी अगाडि बढाउनुहुन्छ आफ्नो साङ्गीतिक यात्रा?
अब ठ्याक्कै यसरी नै बढाउँछु भन्ने चाहिँ सोचेको थिएन, तर गीतहरू चाहिँ गर्दै जान्छु अब नयाँ नयाँ फ्लेभरहरूको। अब पहिलाको भन्दा आजभोलि अलि चेन्जेसहरू भइरहेछ। पहिला अलि छुट्टै टाइपको हुन्थ्यो, अहिले आजभोलि अलि छुट्टै टाइपको गरिरहेको छु। बिस्तारै कम्पोजिसनमा सुधार गरेर अगाडि गीतहरू निकालेर गीतहरू गर्दै जाने चाहिँ विचार छ।
र रबिन, अब मैले तपाईँको फेसबुक फलो गरिरहेको हुन्छु, यो नयाँ सङ एउटा चाहिँ के शिव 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 एकदमै चाहिँ आइरहेछ। तपाईँको चाहिँ शिव भगवान्लाई जुन जुन तपाईँ मानिराख्नु भएको छ, मान्न त म नि मान्छु, तर तपाईँ जुन यो गीतमा चाहिँ प्रस्तुत गराउन खोज्दै हुनुहुन्छ त्यो कुरा के हो?
अब खासमा यो एउटा शिवशङ्करा भन्ने चाहिँ एउटा गीत छ, एउटा चाहिँ यो इन्डियन सङ हो, यो चाहिँ सोनु निगमजीले गाउनुभएको छ यो गीत चाहिँ। अब त्यो गीत चाहिँ मैले सुनेँ, मलाई एकदमै मन पर्यो। त्यसमा त्यो गीत पुरै नेपालमै सुट भएको छ, त्यो पोखरातिर सुट भएको छ। त्यो गीत नै मलाई एकदमै मन पर्यो, अनि त्यसैले मलाई त्यो गीत कभर गर्ने मन लाग्यो, त्यसैले त्यो गीत चाहिँ कभर गरेको छु मैले। अब त्यो आउँदैछ चाँडै त्यही।
कभर सङ हो त्यो?
हजुर।
कस्तो छ गीत, सुनौँ न त।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मोक्षी मामृता। जयति जयति जय महादेव त्रिपुरारी जय जय देवो के देव। जयति जयति जय महादेव त्रिपुरारी जय जय देवो के देव। नीलकण्ठ कैलाशवासी दया करो तुम हे गौरी शंकर, बसते मन अंतर जपता निरंतर शिव शंकरा। जयति जयति जय महादेव त्रिपुरारी जय जय देवो के देव शिव शंकरा शिव शंकरा। Thank you.
कहिले आउँदैछ यो?
यसको 2-3 दिन अगाडि नै भोकल पार्टहरू भएको छ, अब भिडियो सुट पनि भइसकेको छ, अब एडिटिङ गर्न बाँकी छ, एक हप्ताभित्रमा आउँछ होला।
एक हप्ताभित्रमा आउँछ यो फ्ल्यास न्युज। आज चाहिँ हामीले हेलो टिकापुरबाट तपाईँहरू सबैलाई नोटिसको लागि चाहिँ हामीले दिएको छौँ र कहाँ आउँछ के आउँछ डिस्क्रिप्सन बक्समा हामी पक्कै पनि छोड्छौँ, सो त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र अब अन्तिम अन्तिममा छौँ, तपाईँको बेस्ट सङ गाइसक्नु भएको छ है सुरुवातमा, र एउटा अर्को सङ अन्तिममा गाउनुको लागि म एकैछिनपछि भन्छु, तर त्योभन्दा अगाडि आइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद। साङ्गीतिक यात्रा अझै राम्रो हुँदै जाओस्। हामीले बोलायौँ यो हाम्रो स्वागत सत्कार, हाम्रो आत्मीयता र साथसाथमा चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरूलाई, हामीलाई अनि हेलो टिकापुर हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि हेलो टिकापुर भन्न चाहन्छु। कस्तो युनिक नाम राख्नु भएको छ एटिएम दाइले, त्यो चाहिँ एकदमै मन पर्यो। हेलो टिकापुर, सबै टिकापुरलाई हेलो होइन, सबै टिकापुरलाई हेलो भन्दै म के भन्न चाहन्छु भन्दाखेरि आज हेलो टिकापुरमा एटिएम दाईसँग केही मिठा कुराहरू गर्न पाइयो, एकदमै खुसी लाग्यो। धेरै धेरै वर्षपछि हामी भेट्यौँ, धेरै पछि हामी यसरी बस्यौँ, एकदमै खुसी लाग्यो। त्यसमा चाहिँ एकदमै धेरै खुसी लाग्यो। र तपाईँहरूको माझमा पनि केही कुराहरू अब अलिकति गीतहरू गाउन पाइएकोमा एकदमै धेरै खुसी छु। र सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फर्स्टमा चाहिँ एउटा यो टिकापुरबाट यति गर्नु भनेको एकदमै ठुलो कुरा हो होइन। दाइलाई चाहिँ हामीले एकदमै धेरै सपोर्ट गर्नुपर्छ। अब तपाईँहरूले धेरै केही गर्नु पर्दैन होइन, सपोर्ट भनेको के हो भन्दाखेरि टक्क पारेर सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोहरू सेयर गरिदिनु होला, मन पराइदिनु होला, फलो गर्दै गर्नु होला। एक दिन यो हेलो टिकापुर पनि एकदम एउटा हाइटमा हुनेछ तपाईँहरूको सपोर्टले चाहिँ। जे कुरा पनि एउटा सपोर्टले हो। हामी टिकापुरको मान्छेले केही गर्नुपर्छ, लोकल लेभलमा बसेर नै हामीले केही गर्न सक्छौँ। सानसानो कुराले नै ठुलो बन्छ। त्यसैले तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै खाँचो छ, सबैलाई नै खाँचो छ। त्यसैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
सो रबिन सुवालकाजी उहाँले भनिसक्नु भएको छ सब्सक्राइब गर्नुहोला। सो पक्कै पनि सानो कुरा, त्यो रातो बटन थिचिदिनुहोस् र साइडमा रहेको घन्टी मन्दिरको बेल हो भनेर दबाइदिनुहोस्, बजाइदिनुहोस्, यही नै भन्छौँ। र अन्तिममा अब भाइ एउटा गीत, त्यसपछि छुट्टिन्छौँ है।
एउटा मेरो नै गीत गाउँछु म, सेन्टिमेन्टल गीत हो यो चाहिँ, किन आज यस्तो पीडा भन्ने। किन आज यस्तो पीडा, किन मुटु छिया छिया बनाइ हिँड्यौ किन तिमीले मदेखि टाढा जानु नै थियो, मनमा अरू राखी तिमीलाई छाडी जानु थियो, मेरो माया सबै जलाई झुटो आशामा झुटो विश्वासमा किन राख्यौ भ्रममा मलाई। अब एउटै प्रश्न छ तिमीलाई, के माया गर्नु गल्ती हो? अब एउटै प्रश्न छ यो मनमा, के मेरो मायामा कमी भो? अन्ध्यारोमा अप्ठ्यारोमा झर्छ आँसु तिम्रै सम्झनामा। Thank you.
Okay, रमाइलो भयो भाइसँग। सो आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो, के लाग्यो चाहिँ लाइक गरिदिनु होला भिडियो यदि राम्रो लाग्यो भने। नराम्रो लाग्यो भने लाइक नगर्नुहोस् प्लिज है, राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस् र जति सक्दो चाहिँ सेयर गरिदिनु होला भिडियोलाई।
लोकल ठाउँ अघि भाइले भनिसके, लोकल ठाउँमा हामीले जुन हिसाबले गरिरहेको छौँ, हामीले त गरिरहेको छौँ, साथमा भाइले पनि जुन एउटा लोकल ठाउँलाई प्रमोट गरिरहेको छन्, गीत सङ्गीत गाएर सम्पूर्ण चाहिँ आफ्नो सङ्गीतमय मनहरूमा उहाँले चाहिँ गीत सङ्गीत पठाइराख्नु भएको छ, सुनाइराख्नु भएको छ। उहाँको साङ्गीतिक यात्रा एकदमै राम्रो होस्, यो हामी शुभकामना दिन्छौँ। तपाईँ आइदिनु भयो रबिन भाइ, धेरैभन्दा धेरै धन्यवाद। अर्को कुनै बसाइमा अझ रमाइलो गर्नेछौँ हामी। आजको लागि क्यामेरामा सहयोग गर्ने दीपक तिरुवा क्यामराम्यान, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै रबिन भाइ र म दुइटै बिदा हुन्छौँ। नमस्कार।